समादरणीय दर्शकवृन्द, हार्दिक नमन। सदा जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ चतुर्दशोऽध्यायः। कुमारजीले आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि पार्वती माताले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8वटा बेली पुष्प, 8 पान, 8 पोटका सुपारी र सगुन समेत, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि नै हजुरलाई पति पाऊँ भनेर धाइरहेकी थिएँ, बल्ल आज आएर मेरो इच्छा पूर्ण भयो भनेर श्री महादेवका हातमा प्रसाद दिएर साष्टाङ्ग प्रणाम गरिन्। र हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामीलाई प्राप्ति गरेँ। म अझ अरू केही बिन्ती गर्दछु। हे स्वामी, यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रत प्रकाश गरिदिन पाएमा त्यस्ता सबैको कल्याण हुनेछ, अर्थात् त्यस्ता प्रकारका जनहरूको कल्याण हुने थियो। यस्तो पार्वती माताले भनेको सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रीप्रति तिम्रो मनमा यस्तो प्रकारको दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा नाम गरेका ऋषिलाई डाक्न पठाएर उनलाई रसातल पातालमा पठाऊ। त्यहाँ गएर उनले यो व्रतको विषयमा प्रकाश पारेर आउनेछन्। यस्तो महादेवको आज्ञालाई सुनिसकेपछि पार्वतीले अश्वत्थामा नाम गरेका ऋषिलाई डाक्न पठाउनुभयो र उनी आइसकेपछि शिवजी र पार्वतीलाई प्रणाम गरेर भन्दछन्, हे भवानी शङ्कर, मलाई के कति कामले डाक्नुभयो? अनि पार्वती माताले आज्ञा गर्नुहुन्छ, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनेर आफूलाई विष्णुले उपदेश गरे झैँ सारा प्रकारका व्रतका विधि बताइन् र पाताल जानका निम्ति बिदा दिइन्। पार्वतीको आज्ञालाई सुनेर अश्वत्थामा नाम गरेका ऋषिले शिवजी र पार्वतीलाई प्रणाम गरेर रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाँकी रहेछन् भनेर जाँच गर्नु पर्यो भनेर आफू कसैले पनि नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखिसकेपछि पार्वती माता यता र उता खोज्दै खोज्दै गइन्, तर कहीँ पनि पाउन सकिनन्।
अनि चित्तलाई आकुल गरेर कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेट्टाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छलेर लुक्न जानुभयो? कि म राम्री भइन, कि हजुरको मन परिन, कि मलाई छोडेर किन अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनेर महादेव केही पनि नबोली मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्। अब रूपलाई परिवर्तन गरेर अर्कै रूप धारण गरेर वनविहार गर्न जान्छु भन्ने निश्चय गरेर अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा किरातीको स्वरूपलाई धारण गरेर शिकार खेल्दै खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमा नै दुःख मानेर यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरेर ध्यान दृष्टिले विचार गर्दा श्री महादेव किरातीको रूपलाई धारण गरेर श्लेष्मान्तक नाम गरेको वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्री किरातिनीको स्वरूपलाई धारण गरेर अनेक प्रकारका हावभाव कटाक्षले युक्त भएर श्लेष्मान्तक नाम गरेको वनमा पुगेर एउटा वृक्षको छायामा बसिरहिन्। केही बेरपछि महादेव पनि डुल्दै डुल्दै त्यहीँ आउनुभयो र किरातिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भएर सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? तिमी देवकन्या हौ कि यक्षकन्या हौ, नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुनका निम्ति दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कत्य भय नमानिकन, अर्थात् हिंसक जनावरहरूको पनि डर नमानी निर्धक्कसित किन यहाँ बसिरहेकी छौ? यस्तो किराती रूप महादेवले आज्ञा भएको सुनेर पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमा नै दण्डवत प्रणाम गरिन्। त्यसबेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो भिरेका, नागका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराती रूप महादेवसित पार्वतीले भन्दछिन्, हे किरात, म यहाँ बसेको धेरै दिन भयो। किरातिनी हुनाले वन्यजन्तुको कुनै पनि डर लाग्दैन। म यहाँ बसेर तपस्या गरिरहेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवैजना यहीँ नै बास बसौँ। महादेवको त्यस्तो वचनलाई सुनेर पार्वतीले भन्दछिन्, हे किरात, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। यस्तो जङ्गलका बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बस्ने? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्रो स्त्री देखिसकेपछि माता पिता घरद्वार सबै बिर्सिन्छन्। तसर्थ एकै ठाउँमा हामी बास नबसौँ, यो कुरा नगर। यस्तो किरातिनी रूप पार्वतीले भनेको सुनेर किराती रूप महादेवले भन्नुहुन्छ, हे सुन्दरी, यस कुरामा तिमीले कुनै पनि शङ्का नगर। दुवै स्त्री पुरुष त्यही वृक्षमुनि त्यो प्रकारले निश्चिन्त भइसकेपछि बास बसे। यही क्रमले बस्दा बस्दै निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलानाथ सधैँ यसरी नै बसेर पनि आफ्नो जीवनलाई निर्वाह गर्न सक्दछन्। अब केही न केही प्रकारको जुक्ति लगाउनु पर्यो भन्ने निश्चय गरेर श्री महादेवलाई छल गरेर आकाशवाणी भएझैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै प्रकारले कष्ट पायौँ। यसै गरी हजुर बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनेर यो कसका उपर भनेको होला, फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यता र उता हेर्दा केही पनि पत्ता पाउन नसके। यो कुरा पक्कै पनि देवताहरूले भनेका होलान् भन्ने प्रकारको विचार गरेर अत्यन्त चुप लागेर किरातिनी रूप पार्वतीलाई नदेखेर खोज्नका निम्ति तत्पर हुनुभयो।
अनि पार्वती पनि केही थाहा नपाए झैँ गरेर फलफूल टिपेर खान लागेकी थिइन्। किराँती रूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पनि प्राप्त गर्न सकिन भन्नुभयो। अनि पार्वतीले भन्दछिन्, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्नका निम्ति हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर चित्तलाई चञ्चल भएर कामले पीडा गर्दा महादेवले किराँतिनी रूप पार्वतीलाई प्रेम गर्न थाले। त्यो देख्न साथ किराँतिनी रूप पार्वतीले भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई पनि स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आएर उनैको तपस्या गरेर बसिरहेकी छु। तिमीले यदि मलाई त्यसो गर्यौ अथवा तिमीले कुनै प्रकारले अपमान गर्यौ भने श्राप दिएर मैले आत्महत्या गर्नेछु। यस्तो पार्वतीले भनेको सुनेर किराँत रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वन विहार गर्नका निम्ति यहाँ आएको हुँ, नपत्याए हेर भनेर आफ्नो ज्योतिष स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा अत्यन्त आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, मेरा माता र पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यस्तो सुनेर हुन्छ भनेर किराँतिनी रूप पार्वतीका पछाडि लागेर गए। केही बेरमा हिमालय पर्वतका घरमा पुगे अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञात भयो र मलाई छलेर आफ्ना माता र पिता कहाँ ल्याइन्, अब कसो गरौँ भनेर अत्यन्त लाज मानेर त्यहाँबाट अन्तर्ध्यान भएर किराँतेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गएर बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताले ग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्ग भएको थाहा पाएर पार्वती पनि नित्य बागमतीमा स्नान गरेर किराँतेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किराँतेश्वरको दर्शन गर्ला उसका सम्पूर्ण प्रकारका पापहरू नाश भएर सुख शान्ति भएर यस लोकमा अनेक भोग भोगेर परलोकमा कैलाशवास होला। हे मुने, यसै क्रमले पार्वतीले कठोर तपस्या गरेको देखेर शिवजी अत्यन्त प्रसन्न भएर आफ्नो ज्योतिष स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले अत्यन्त हर्ष मानेर हर्षका साथमा शिवजीका पाउमा दण्डवत गरेर अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकी मन परिन कि भनेर अनेक विस्मात गरेको सुनेर प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भएर हिमालयका घरमा जानुभयो। त्यसरी छोरी र ज्वाइँ घरमा आएको देखेर हिमालयले पनि अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारेर भोजन गराए। त्यहाँ 2-4 दिन बसिसकेपछि एक दिन महादेवले पार्वतीसँग भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु? कैलाश जाउँ हिँड भनेर तिम्रा माता र पिताजीसँग बिदा माग्न जाउँ। यति भनेर दुवै दम्पति गएर हिमालयसँग भन्नुभयो, हे पिताजी, सतीदेवीको मृत्यु भइसकेपछि आजसम्म कैलाश शून्य भएको छ। अब हजुरबाट बिदा पायौँ भने हामी कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुन्दा हिमालय अत्यन्त प्रसन्न भएर बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त प्रकारको अज्ञानलाई नाश गरेर स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनेर छोरी ज्वाइँ दुवैलाई नाना वस्त्रालङ्कार पहिराएर सिंहासनमा बसाली षोडशोपचारले पूजन गरेर भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै हजुरहरू दुवैजना मेरो घरमा बसिदिनाले मलाई पनि अत्यन्त आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि समुद्र मन्थनमा निस्केको कालकूट विषले संसारलाई दग्ध गर्न लाग्दा त्यो प्रकारको दग्ध हुनबाट बचाउने र त्यो विषलाई कण्ठमा राखेर रक्षा गर्नुभयो र हजुरलाई नीलकण्ठ भनियो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे विश्वम्भर, आफूले सृष्टि गरेर आफै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्मा, त्रिपुरासुर दैत्यलाई वध गर्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, चार वेद रथका चार घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग ताँदो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युग नायक, ब्रह्मा पनि हजुर, स्थावर जङ्गम पनि हजुर, यमका पनि यम हजुर, नारायण पनि हजुर, सत्व रजतम त्रिगुण पनि हजुर, जीवन र मृत्यु पनि हजुर, देवताका पनि देवता हजुर, त्यस्तै गरी अनाथका नाथ पनि हजुर, विश्वरूप पनि हजुर, अष्टवसु र द्वादशादित्य पनि हजुर, दिक्पाल पनि हजुर नै होइबक्सिन्छ। सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसेर पाप पुण्यको साक्षी भएर बसिरहने अर्थात् निवास गरिरहने पनि हजुर। हे शम्भो, हजुरको महिमालाई वर्णन गर्नका निम्ति शेषनाग र सरस्वती अनि ब्रह्माले पनि नसकेको मैले कसरी सक्ने छु र? यसरी हिमालय पर्वतले स्तुति बिन्ती गरेको सुनेर महादेव अत्यन्त प्रसन्न भएर हँसिलो मुख पारेर भन्नुहुन्छ, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाएर अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनेर हिमालय पर्वत र मेनकासँग विदा भएर साँढीमा सवार गरेर पार्वतीलाई साथमै लिएर कैलाश पर्वतमा गएर प्रमथगण सहित भएर आनन्दले रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिव पार्वती कैलास प्रवेशो नाम चतुर्दशो विश्राम। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुनः पुष्पाञ्जली गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शोभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु।